ग्यालेक्सी 4K television छोडेपछि आफ्नो 15% सेयर बिक्री बापत आफूले पैसा नलिएको रवि लामिछानेको दावी। गायिका एलिना चौहानको विष्णुसँग ब्रेकअप, एलिनाले भनिन् त्यो पल सम्झिन चाहन्न। कटन क्यान्डीमा अखाद्य रङ पाइयो, उपभोग नगर्न विभागको आग्रह। नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडलको उत्कृष्ट 10मा प्रवेश। मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोज्ने युवक पक्राउ। राष्ट्रिय सभा चुनावको हिजो रातिदेखि मौन अवधि, प्रचार प्रसार गर्न रोक। काठमाडौँबाट नक्कली डाक्टर पक्राउ, क्लिनिक पनि चलाउँदै आएका थिए। काठमाडौँ मलका व्यवसायीमाथि काठमाडौँ महानगरका प्रहरीले हातपात गरेको आरोप। यस वर्षको माध्यमिक शिक्षा परीक्षा यसै आउँदो चैत्र 15 देखि 27 गतेसम्म सञ्चालन हुने। कृषि विश्वविद्यालय भवन शिलान्यासमा प्रहरीको लाठीचार्ज, मधेसका शिक्षा मन्त्री घाइते। पुराना आयोजना कम्प्लिट गर्न प्राथमिकता दिन्छौं, प्रधानमन्त्री प्रचण्डको आश्वासन। प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता रहन जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाई। जनतालाई सुविधा दिने र राजस्व बढाउने सरकारको लक्ष्य रहेको अर्थमन्त्री महतको भनाई। नेपालको सार्वजनिक ऋण 23 खर्ब 84 अर्ब पुग्यो, 5 वर्षमा दोब्बरले बढ्यो। अमेरिकामा जलवायु परिवर्तनको गम्भीर असर, 1 लाख मानिसको बिजुली ठप्प। प्रधानमन्त्री कप क्रिकेटमा बागमती र पुलिस विजयी। नमस्कार, स्ट्रङ खबर च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। समाचार प्रतिको धारणा कमेन्टमा लेखी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ग्यालेक्सी 4K television छोडेपछि त्यो टेलिभिजनमा भएको आफ्नो 15% सेयर बिक्री बापत आफूले पैसा नलिएको दावी गर्नुभएको छ। सहकारीको पैसा दुरुपयोग भएको भन्ने विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारको खण्डन गर्दै केन्द्रीय पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सञ्चार माध्यममा आएको जस्तो 1 करोड 80 लाख रुपियाँ आफ्नो खातामा जम्मा नभएको जिकिर गर्नुभएको छ। सन् 2022 जुन 17मा 1 करोड 80 लाख रुपियाँको चेक मेरो खातामा क्रेडिट गरेको, तर त्यो cheque electronic cheque clearing ECC मार्फत चेक क्लियरिङमा पठाउँदा खातामा रकम पर्याप्त नभएको हुँदा त्यो रकम खातामा जम्मा नभएको बैंकले विवरण उपलब्ध गराएको बैंकको पत्र देखाउँदै उहाँले बताउनुभयो। गायिका एलिना चौहान प्रेम सम्बन्धमा रहेको चर्चा सेलाउन नपाउँदै ब्रेकअपको खबर बाहिरिएको छ। अस्ट्रेलियामा बस्ने विष्णु सापकोटासँग प्रेममा रहेकी उनको ब्रेकअप भएको हो। गायिका एलिनाले विष्णुसँगको प्रेममा ब्रेकअप भएको पुष्टि गरेकी छिन्। विष्णुसँग मेरो केही अगाडि नै ब्रेकअप भएको हो, एलिनाले भनिन्। यो विषय बाहिर आएको थिएन, आफूले विष्णुलाई भुलेर अगाडि बढिसकेको समेत उनको भनाइ छ। ब्रेकअप पछि म केही समय तनावमा थिएँ, त्यसबाट पनि अहिले राहत पाइसकेको छु, उनले भनिन्। अब म त्यो प्रेम सम्झन चाहन्न। करिब एक वर्ष अगाडि तीजमा साङ्गीतिक प्रस्तुतिका लागि अस्ट्रेलिया जाँदा एलिनाले विष्णुलाई भेटेकी थिइन्। त्यसको केही समयपछि उनीहरूको अफेयर्स मिडियामा आएको थियो। दुवैले प्रेम खुल्ला रूपमा स्वीकार गर्दै विभिन्न भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। एलिना र विष्णुको विवाहको कुरा समेत बाहिर आइसकेको अवस्थामा एकाएक ब्रेकअप भएको हो। सहर बजारमा बालबालिकालाई लक्षित गरेर बिक्री भइरहेको कटन क्यान्डीमा अखाद्य रङ प्रयोग गरेको पाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको प्रयोगशाला जाँचबाट कटन क्यान्डीमा मानव स्वास्थ्यमा असर गर्ने अखाद्य रङ प्रयोग गरेको पुष्टि भएको हो। विभागले अनुज्ञापत्र प्राप्त गरी लेबल लगाएका बाहेक खुला रूपमा बिक्री वितरण गरेको कटन क्यान्डीको उपयोग नगर्न तथा नगराउन अनुरोध गरेको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूका सडकपेटी, बजार, मेला लगायतमा यस्ता कटन क्यान्डी बिक्री भइरहेका छन्। नेपाली गायिका Menuka Paudel Indian Idol season 14 को उत्कृष्ट 10मा प्रवेश गरेकी छिन्। आइतबार राति प्रसारण भएको एपिसोडबाट उनी उत्कृष्ट 10मा प्रवेश गरेकी हुन्। मेनुकाको आइतबारको प्रस्तुतिलाई पनि निर्णायकहरूले खुलेर प्रशंसा गरेका थिए। आफ्नो गायकीले भारतमा समेत प्रशंसा पाइरहेकी मेनुकाले बलिउड चलचित्र सलारमा गीत गाइसकेकी छिन्। उक्त चलचित्र केही समय अगाडि प्रदर्शनमा आएको थियो।
मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोजेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 4 स्थित भलचोर घर भई हाल काठमाडौँको मित्रनगर बस्ने 29 वर्षीय विक्रम थापालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले एक युवतीलाई गत पुस 16 गते उनकै घरमा मध्यराति 12 बजे गएर बलात्कारको प्रयास गरेको र सो क्रममा प्रतिकार गर्दा उनी कुटपिट गरेर फरार भएका थिए। वैदेशिक रोजगारमा ठगी गरेको आरोप लागेका अर्का व्यक्ति अजय थापालाई खोज्ने क्रममा थापाको समेत मोबाइल हेर्दा शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय सल्यानसँग समन्वय गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। थापा विरुद्ध सो घटनामा मुद्दा रहेको र उपस्थित गराइदिन भनी पत्रचार भएअनुसार पक्राउ गरेर सल्यान प्रहरीलाई जिम्मा लगाएको कार्यालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभा सदस्य चुनावका लागि सोमबार राति 12 बजेदेखि मौन अवधि लागू भएको छ। निर्वाचन आयोगले विज्ञप्ति निकालेर सोमबार 12 बजे रातिदेखि मतदान नसकुन्जेलसम्म उम्मेद्वारका पक्ष विपक्षमा प्रचार गर्न, कुनै पनि माध्यमबाट मत माग्न, चुनाव सम्बन्धी भेला गोष्ठी लगायतका काम गर्न नपाइने जनाएको छ। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभाका 19 सदस्य पदका लागि आउँदो माघ 11 गते बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। यस चुनावबाट निर्वाचित हुने राष्ट्रिय सभा सदस्यहरूको पदावधि फागुन 21 गतेदेखि 6 वर्षसम्म रहनेछ। प्रहरीले काठमाडौँबाट नक्कली डाक्टरलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली डाक्टर 40 वर्षका सम्बुद्ध भट्टाचार्यलाई पक्राउ गरेको हो। मोरङको विराटनगर महानगरपालिका 2 का भट्टाचार्यले धौलागिरी पोलिक्लिनिक सञ्चालन गर्दै आएका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उनले अहिलेसम्म 40 जना बिरामीलाई उपचार गरेको प्रारम्भिक बयान दिएका छन्। भट्टाचार्यले चीनबाट एमबीबीएस गरेको र शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहेको बताउने गरेका थिए। प्रहरीका अनुसार उनले विदेश जाने व्यक्तिको मेडिकल रिपोर्ट समेत बनाउने गरेका थिए। उनले नक्सालमा रहेको बेकियरमा पनि काम गर्ने गरेको पाएको प्रहरीले जनाएको छ। नेपाल मेडिकल काउन्सिलको नक्कली दर्ता प्रमाणपत्र देखाएर पोलिक्लिनिक सञ्चालन गर्दै आएका सम्बुद्ध भट्टाचार्यले यस्तो काम गरेको 3 वर्ष भएको बयान दिएका छन्। काठमाडौँ मलका व्यवसायमाथि काठमाडौँ महानगरपालिका प्रहरीले हातपात गरेको आरोप लगाएको छ। महानगर प्रहरीले हातपात गरेको भन्दै सोमबार उनीहरूले काठमाडौँ महानगरपालिका अगाडि भेला भई प्रदर्शन गरेका थिए। व्यवसायीहरूले आफूहरू सञ्जय कोषको काठमाडौँ मलको ग्राउन्ड फ्लोरमा व्यवसाय गर्दै आइरहेको र एक वर्ष अवधि हुँदा पनि आफूहरूलाई महानगरपालिकाले नगर प्रहरी लगाएर अपमान गरेको बताएका छन्। व्यवसायी श्रीधर पोखरेलले महानगरसँग गरेको सम्झौता सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूलाई अपमान गरेको बताएका छन्। उनले महानगरले अदालतको आदेश विपरीत व्यवसायीहरूमाथि धरपकड गरेको बताएका छन्। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो चैत्र 15 देखि 27 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयको बैठकले एसईईको तालिका सार्वजनिक गरेको हो। परीक्षाका लागि 4,89,000 भन्दा धेरै विद्यार्थीले फारम भरेका छन्। यसपटकदेखि हरेक विषयमा 35% अङ्क नल्याउने विद्यार्थीले कक्षा 11मा भर्ना हुन नपाउने पनि बोर्डले स्पष्ट पारेको छ। यसअघि एसईईमा ग्रेडिङ सिस्टम रहेकोमा अब भने पुरानै नियम जसरी हरेक विषयमा 35% अङ्क ल्याउनै पर्नेछ। 35 अङ्क ल्याउन नसक्नेले फेरि परीक्षा दिन पाउनेछन्। सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा प्रहरीले लाठीचार्ज गरेको छ। सोमबार विश्वविद्यालय भवन शिलान्यास गर्ने क्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई स्वागत गर्न बसेकाहरूमाथि प्रहरीले बल प्रयोग गरेको हो। जनमत पार्टीका नेताहरू सप्तरीका जनताको विरोधका बावजुद गैरकानूनी गैरवैधानिक कार्यक्रममा प्रमुख अतिथि बन्न सप्तरीका जनताको नरसंहार नै गर्न मरिहत्ते गर्नुभएका माननीय उपेन्द्र यादवज्यूलाई जनमत पार्टीका तर्फबाट हार्दिक स्वागत गर्दछौं लेखेको ब्यानरसहित स्वागतमा बसेका थिए। प्रहरीले लाठीचार्ज गर्ने क्रममा मध्य प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादवको टाउकोमा चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी ढुण्डीराज नेउपानेले प्रहरीले लाठीचार्ज गरेको बताएका छन्। पछिल्लो समय जसपा र जनमत पार्टीबीच तिक्तता बढेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजना लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रममा व्यवस्था र बजेटमा यथोचित प्राथमिकता दिने बताएका छन्। सोमबार दिउँसो प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट सिक्टा सिंचाई आयोजना र महाकाली सिंचाई आयोजना तेस्रो चरणको अनुगमन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। अनुगमनमा प्रधानमन्त्रीले नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै फिल्डमा परिमाणमुखी काम गर्न आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आधुनिक प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता अपनाई नियन्त्रण र अनुसन्धानमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। श्रेष्ठले अत्याधुनिक प्रविधिलाई अपराध नियन्त्रण र अनुसन्धानको प्रयोजनको लागि प्रयोग गर्न पर्याप्त स्रोत साधन व्यवस्था गर्ने र त्यसको प्रयोग गर्न सक्ने दक्ष जनशक्ति तयार गर्नेतर्फ सबैको प्रयास समेत हुन जरुरी रहेको उल्लेख गरेका छन्। गृहमन्त्री श्रेष्ठले अपराध अनुसन्धान कार्यलाई थप व्यावसायिक तथा विशिष्टीकृत बनाउनु गृह प्रशासन कार्ययोजनाको एउटा प्रमुख क्रियाकलाप रहेको चर्चा गर्दै अपराध अनुसन्धान सम्बन्धी वर्तमान अवस्था, चुनौतीहरू तथा भावी कार्ययोजनाको बारेमा विश्लेषण र छलफल गर्न यस गोष्ठीको महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जनतालाई धेरैभन्दा धेरै सुविधा दिने र राजस्व बढाउने नै सरकारको लक्ष्य भएको बताउनु भएको छ। सोमबार बारा जिल्ला सुर्नम गाउँपालिका सत्तगञ्जमा रहेको सिमरनगढ छोटी भन्सार नाकाको अवलोकन तथा निरीक्षणका क्रममा मन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत सीमालाई व्यवस्थित गर्न र स्थानीय पालिकाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। खाद्यान्न र उद्योग व्यवसायका लागि बारा जिल्ला महत्त्वपूर्ण रहेको मन्त्री डाक्टर महतले बताउनुभयो। बारा जिल्लाको औद्योगिक करिडोर अझ बढाउन सरकारले निजगढ एयरपोर्टलाई प्राथमिकतामा राखेको बताउनुभयो। एयरपोर्ट बन्यो भने बाराको महत्व झन अझ विस्तार हुने अर्थमन्त्री डाक्टर महतको भनाइ छ। मुलुकको सार्वजनिक ऋणको आकार 23 खर्ब 84 अर्ब रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पुस मसान्तसम्ममा भुक्तान बाँकी रहेको सार्वजनिक ऋणको सावा ब्याज गरी कुल 23 खर्ब 84 अर्ब 48 करोड 60 लाख रुपियाँ बक्यौता रहेको हो। अघिल्लो मङ्सिर मसान्तसम्ममा यस्तो ऋणको तिर्न बाँकी सावा ब्याज 23 खर्ब 71 अर्ब 25 करोड 95 लाख रुपियाँ रहेको थियो। पछिल्लो एक महिनामा ऋण भुक्तानीको दायित्व 13 अर्ब 22 करोड 65 लाख रुपियाँले बढेको हो। यद्यपि समीक्षा अवधिमा आन्तरिक तथा बाह्य गरी कुल 1 खर्ब 31 अर्ब 28 करोड 2 लाख रुपियाँ प्राप्त गरेकोमा 91 अर्ब 76 करोड 23 लाख रुपियाँ ऋणको सावा ब्याज भुक्तान गरेको समेत कार्यालयले जनाएको छ। पुस मसान्तसम्ममा भुक्तान गरेर तिर्न बाँकी रहेको ऋणमध्ये आन्तरिक तर्फको हिस्सा 50.5% रहेको छ भने बाह्य ऋणको हिस्सा 49.5% रहेको छ। अमेरिका जलवायु परिवर्तनको चपेटामा परेको छ। त्यहाँ केही राज्यहरूमा अत्याधिक चिसो छ। ओरेगन राज्यमा हिउँ र चिसोका कारण मानिसहरूको अवस्था खराब छ। 1 लाख भन्दा बढी मानिसको घरमा विद्युत अवरुद्ध हुँदा 24 घण्टा भन्दा बढी विद्युतविहीन बस्न बाध्य छन्। चिसो लहरका कारण ओरेगनमा विगत केही दिनदेखि बिजुलीको समस्या भएको छ। बिजुली नहुँदा जनताले धेरै समस्या भोग्नु परेको छ। विद्युत कम्पनीहरूले विद्युत पुनर्स्थापनाका लागि हरसम्भव प्रयास गरिरहेका छन्। हालैका दिनहरूमा अमेरिकाको उत्तर पश्चिममा कडा चिसो आँधीले विनाश ल्याएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई हराएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले कर्णालीलाई 7 विकेटले हराएको हो। यो जितसँगै बागमती 6 खेलमा 8 अङ्क जोड्दै दोस्रो स्थानमा छ। यस्तै भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी बलको एफएफ क्लबलाई 58 रनले हराएको छ। पुलिसले दिएको 164 रनको लक्ष्य पछ्याएको एफएफ 34 ओभरमा 87 रन बनाउँदा अल आउट भएको हो। यो जितसँगै पुलिस 4 खेलमा 8 अङ्कसहित तालिकाको शीर्ष स्थान मोक्लिएको छ। एफएफ 4 अङ्कसहित छैटौं स्थानमा रहेको छ। हौस् त स्ट्रङ खबर च्यानलको समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने म स्मिता तामाङ बिदा हुन्छु। नमस्कार।